पार्वतीको मूर्ति पहिला शिवलिङ्ग यहाँ उत्पन्न भएन गुरु बा।
हो,
पुस्तक प्रसाद
यो पशुपतिमा आउँदा चाहिँ पहिला चाहिँ तपाईँको देख्न सक्नुहुन्छ, यहाँ पहिला चाहिँ यो चाहिँ देख्न सक्नुहुन्छ, यो पुरानो पशुपति पहिला शिवलिङ्ग यहाँबाट सुरु भएको हो। पहिला उत्पन्न भएको शिवलिङ्ग चाहिँ यो ठाउँमा भनिन्छ है। तपाईँहरू पशुपतिमा आउँदा यो पनि एकदम दर्शन गर्नु होला। यसमा पनि यही हो पहिला तपाईँको पशुपतिमा शिवलिङ्ग पहिला उत्पन्न हुने ठाउँ पुरानो, यसपछि तल्लोमा मन्दिर बनाएको कुरा आएको छ। त्यसैले यही देखेर पनि, यही भिडियो देखेर म पनि यसरी आज फर्स्टचोटि आयो। पशुपति त धेरै दर्शन गर्यो, पशुपति त धेरै दर्शन गरियो र देख्न सक्नुहुन्छ।
ನೀನೆ ಸಕಲಲ್ಲಿ ಕೊಟ್ಟು ಸಂಭ್ರಮಿಸು.
ಸಮಸ್ತವು ಸುಸ್ಥಿರವಾಗಲಿ.
ಸಮಸ್ತು ಸ್ಥಿರವಾಗಲಿ.
यो चाहिँ
अब एक बार बोल के देखना।
त्यही नानीलाई
ಸರ್ವವು ನೀನೆ, ಎಲ್ಲವನ್ನು ಸಕಾಲದಲ್ಲಿ ಕೊಟ್ಟು
ಸರ್ವಮನಿನೇ ಎಲ್ಲವನ್ನು
बिहानै आएको नि।
ನನ್ನ ಮಗಳನ್ನು, ನನ್ನ ಕುಟುಂಬವನ್ನು, ಮಕ್ಕಳನ್ನು
ನನ್ನ ಮಗಳನ್ನು ಸಮಸ್ತ ಮನೆ ಸಕಲ್ ಸಪ್ಪ ಮಾತಾ ಪಾರ್ವತಿ नमस्कार।
दिने हो, दिने हो, ये हमारा मंत्र है।
एकैछिन कुन यहाँ हामी आउँछ।
हाँ, ठीक ठीक, ये थोड़ा थोड़ा समझ में आ गए।
पार्वती रे, पार्वती।
ये
देख्न सक्नुहुन्छ, यो चाहिँ पार्वतीको मूर्ति। पहिला शिवलिङ्ग यहाँ उत्पन्न भएन गुरु बा।
हो,
पुस्तक प्रसाद
यो पशुपतिमा आउँदा चाहिँ पहिला चाहिँ तपाईँको देख्न सक्नुहुन्छ, यहाँ पहिला चाहिँ शिवलिङ्ग उत्पन्न ठाउँ चाहिँ यो ठाउँ हो।
यहाँबाट तल यहाँ बतायो, आइए, यहाँ थोड़ा भीड़ है, ये आप आराम से।
सक्नुहुन्छ यो चाहिँ होइन, पुरानो शिवलिङ्ग उत्पन्न भएको ठाउँ रे पहिला होइन, पछि चाहिँ तल मन्दिरमा बनायो। पहिले चाहिँ तपाईँ धेरै वर्ष अगाडि यो ठाउँमा
नरिसाउनु न हौ, नरिसाउनु। पूजा गर्ने ठाउँमा रिसाएर हुन्छ।
यो चाहिँ पार्वती भन्दै हुनुहुन्छ यताको चाहिँ। यसरी तपाईँको हर टाइम यहाँ प्राय भक्तजनहरूलाई चाहिँ थाहा छैन होइन, विशेष गरी थाहा हुनेहरू चाहिँ अब आउनु होला। ए पाथिभरा चाहिँ कुन हो? यो पाथिभरा चाहिँ ए माथि गौरी देख्नु होला, यो पाथिभरा माता हुनुहुन्छ साथसाथै। त्यसो पहिलो शिवलिङ्ग उत्पन्न हुने ठाउँ चाहिँ पशुपतिको विशेष भन्नुपर्दाखेरि देख्न सक्नुहुन्छ यतिखेर।